Welcome guys, आज म यहाँ नयाँ सब्सक्राइबर बढाउन आएको छु। यहाँ मलाई सानो भाइले सब्सक्राइब गराउँदैछ।
दिदी, लिनु न गर्मी छ त।
सब्सक्राइब ल युट्युब खोला न, पहिले युट्युब खोला त। यहाँ मेरो घरको छिमेकी हो, सानो भाइले मलाई सब्सक्राइब गर्ने रे। म सानो भाइको पनि भिडियो हाल्छु अब।
लिनु।
ल ल त हो त्यहाँ, ल बस यहाँ।
एक नै।
एकजना सब्सक्राइब बढेको छ। बाबुको नाम के हो भन त बाबु?
निकोलस राई।
निकोलस राईले मलाई गरेको छ। अनि के भएछ, मेरो रेकर्डै नहुने भएछ है क्या हो, भिडियो धेर भइसक्यो। ल केही भन्नु छ? ल भन, खुसी लाग्यो चाहिँ भन न, भनेर जाऊ न, खुसी लाग्यो भनेर जाऊ न।
हजुर, खुसी लाग्यो।
धन्यवाद। यहाँ हाम्रो आमै हुनुहुन्छ, घरबेटी आमै, यस्तो राम्रो हुनुहुन्छ। म तपाईँ जस्तो राम्री भए त आमै हो क्या। अस्ति तपाईँ र मेरो बर्थडेमा फोटो खिचेको नि तपाईँको, अनि मैले हालेको नि, कस्तो सबजनाले यति राम्रो तपाईँ घरबेटी भनेर उसले भनिरहेको थियो सबजनाले। हो हौ साँच्ची, अँ कति राम्रो रहेछ तिम्रो घरबेटी त भनेर भनिरहेको थियो। छौँ यो फ्रेममा को को देखियो, उल्टो बनाएर खिचेको। अब हामी कता यता जाने हो, कता जाने हो?
उता टाइगर घुम्नु न अनि
यता अब हामी जाँदैछौँ।
0.5मा गर्नुहुन्छ।
यता सिधै गरौँ है, खोइ अप्ठ्यारो भयो।
यत्तिको यत्तिको गर्नु हुन्छ, यत्तिको गर्नु न।
लु तिमी गर्दै हिँड त्यसमा। आज हामी जाँदैछौँ अब घुम्नलाई।
कहाँ जाँदैछौँ?
यो जेन्जीहरूसँग चाहिँ मेरो अहिले भर्खर भेट भएको। म त अघि एमालेको आन्दोलन गएछ है क्या यिनीहरू त भने होइन,
ए होइन है।
होइन, नो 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 नो, जेन्जीमा मात्र जान्छौँ हामी।
अस्ति जेन्जी आन्दोलनमा भने चाल भोट होइन, मेरो भर्खर भेट भएको यिनीहरूसँग।
है
म एक्लै हिँडौँ कि भन्दै थिएँ अघि।
दिदीको आज आउटफिट कस्तो छ?
दिदी भेटिनँ र मैले तपाईँलाई भेटिनँ र मैले
म यो बाटो जान लागेको।
एकचोटि गएको थियो, तपाईँ सुत्नु भएको थियो अनि फर्केर आउनु।
अँ म त्यसपछि
यो चाबी राख्नु चिसो थियो रहेछ, ठिक छ।
दिनको आधी घन्टा निक्लिने भनेको पनि गएकै त हो सानो दिदी आज त हो। आज त आन्दोलन हेर्दै दिन बित्यो हो। आन्दोलन गरेर टायर बाल्दा तिमीहरूलाई कस्तो लाग्यो? ल आफ्नो आफ्नो ओपिनियन देऊ।
दिदी टायर बालेको त देखेन।
भइगयो नि सरासर, त्यो त पल्युसन भइगयो नि सरासर।
ओइ तिमीले देख्यौ टायर बालेको?
खतरा पोल्युसन भयो होइन, बाल्दाखेरि हावामा कति प्रदूषण जान्छ अनि त्यो
मैले त देखेन।
त्यो टायर किन पाउनु?
काठमाडौँमै हो दिदी?
कुन संस्कार सिकाएको हो भन्ने होला नि त त्यो अब होइन।
उनीहरूलाई त्यही राम्रो लाग्यो होला।
शान्तिपूर्ण आन्दोलन गर्दा
सस्तो सस्तो टायर हो दिदी। अब घर बाहिर
सस्तो टायर
यतातिर केराबारी बनिसकेछ हौ आमा।
पनि अब निकालिहाल्छ।
किनेर ल्याएर बाल्छ त्यो टायर चाहिँ पुरानो टायरै भयो, नयाँ किनेर ल्याएर बाल्नु।
किनेर ल्याएर, नयाँ होइन पुरानो पाइन्छ नि त उयोहरू गाडीहरूको मान्छेहरू।
वाउ,
जाँगर चाहिँ है यार, के अरे जलवायु प्रदूषण,
यस्तो देखिन्छ यहाँ।
जहाँ जे गरे पनि लास्टमा आउने बन।
अत्तेरी यार, कस्तो रुन मन लाग्यो मलाई त।
त्यत्रो मान्छे आफ्नो आँखा अगाडि मर्दाखेरि लाग्यो होइन, कस्तो हुन्छ। ऊ रुँदा मलाई रुनु मन लागेको खासमा सुदन गुरुङले
हो,
एक अचानक खत्तेरी गर्नु थाल्यो एक्कासी। बरु अरू के के देख्यो भने चाहिँ मलाई रुन त्यस्तो मात्रै रुन आयो नि मलाई।
बोल्दा बोल्दै होइन होइन। अनि अब उसले आँखा अगाडि आफ्नो अगाडि कति मरेको देख्यो होइन, अनि बोल्दा बोल्दै
कति राम्रो देखेको भाइ यो आकाश हेर्नु न।
के राम्रो देखियो आकाश।
यो आकाश,
ए गर्मी रहेछ त बाहिर त, म भित्र बसेर मलाई जाडो भएको हो।
यो आकाश, यो धरती
यस्तो गर न, यस्तो गर न खुसी है, यो आकाश यो धरती त बोर्डिङ थियो।
होइन श्रेष्ठ
यसको नाम के हो ल भन।
धुपी के।
म यो पाउँछु।
यहाँनिर लिची पनि छ।
त्यस्तो हामीले पनि सक्नेछौँ एक्कासी।
यो बाटो गएपछि त्रिवेणी र उदयश्री कलेज जान्छ। पहिला हामी पढ्ने उदयश्रीमा थियो, भन्नाले उदयश्रीको भवनमा पढाइ हुन्थ्यो। आजभोलि त आफ्नै भवनहरू छ, यो हिँड्नु पर्दैन। ए यहाँनिर मोरिङ्गा फलिरह र सजीवन दुईवटा नाम भन्छ यसलाई।
अनि फेरि
यतातिर आँप फलिरहेको छ, ऊ त्यसमा पनि।
तपाईँको कन्ट्रोलै हुँदैन नि फेरि, छिट्टै गयो छड्क्यो।
त्यहाँनिर गोठ बनाएको रहेछ बाख्रालाई, बाख्रालाई त होला।
तर खुसीले साइकल छिटो हाँक्छ यार, त।
यतातिर बारीहरू। न न न न न।
उर्वरा भूमि हेर, यत्रो ठुल्ठुलो बारीहरू छ, अहिलेसम्म एकदम बाँझो छ यो है। झ्याप्प यहाँ तरकारी खेती गर्नु खुसी भन न यहाँ कि यो खेतलाई के गर्न सकिन्छ? तिमीलाई केही आइडिया आउँदैन यस्तो बारी यस्तोहरू देख्दा? ओइ तिमीहरूलाई यस्तो
कहाँबाट पानी लिएर आओस् त? मेन समस्या पानीको हो। पानी
त्यहाँ खोला त्यत्रो छ, यहाँ नालीमा पानी बगेको हेर, यहाँ हेर बगेको हो, घर घर निस्केको पानी कति मलिलो हुन्छ।
अब खोलामा यो घर घरबाट निस्केको पानी हो।
केही आउँदैन है आइडिया। ओइ रेशमा र दिव्या, तिमीहरूलाई यस्तो यस्तो बारीहरू बाँझै देख्दा, यस्तो फाँटहरू देख्दा केही आइडिया आउँदैन?
धेरै आउँछ नि दिदी, आउँछ आउन त धेरै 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 आउँछ दिदी।
के आउँछ ल भन त एउटा एउटा भन ल यसमध्ये।
यहाँ फर्म बनाएर फर्म राखेर केही ऊहरू गर्दा नि हुने जस्तो लाग्छ एकपटक।
भने
अँ
अनि अर्को एउटा आइडिया भयो। अनि अर्को चाहिँ अनि यहाँनिर कृषि भन्नाले ऊ के तरकारीहरू लाउँदा नि हुने जस्तो लाग्छ।
ओइ फर्म र तरकारीमा के फरक तिम्रो? लु भन, फर्म राखेर भनेको यो।
फर्महरू भनेको त्यो लाइभ स्टकवाला के दिदी, त्यो
ए अँ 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 अँ
कुखुरा पालन, बाख्रा पालन,
कुखुराहरू राख्दा नि हुन्छ त, कुखुराहरू बाख्रा बङ्गुर पालन गर्दा नि हुन्छ त त्यस्तो।
अँ अँ अँ
अनि त्यस पछाडि कृषि अब उ के तरकारीहरू अनि लाउँदा नि हुने जस्तो लाग्छ मलाई त।
बर्ड फ्लू र स्वाइन फ्लू आएको
आइडिया आउँछ रेशमा तिमीलाई कस्तो आइडिया आउँछ?
मलाई आइडिया आएको छैन दिदी।
केही आउँदैन?
आएपछि भन्छ उसले।
खुसी हो तिमीलाई केही आइडिया आउँदैन?
के भन्नु ऊ भनिसक्यो उसले।
मलाई त कस्तो खतरा खतरा आइडिया आउँछ नि, तर के गर्नु मेरो आइडियाले कामै छैन। मेरो आइडिया सुनायो भने मान्छे बौलायो भनिहाल्छ, म त भन्दिनँ।
भन्नु न, भन्नु न, हामी सुन्छौँ।
हँ भन्छ है त तिमीहरूलाई।
तपाईँ भन्नु, तपाईँको युट्युब फ्यामिलीलाई सुनाउनु पर्छ क्या।
होइन, यसरी प्लटिङ गरेर टक्क टक्क घर निकाल्नु भन्दा यस्तो जग्गाहरूमा सट्ट यहाँ त वर्षैभरि खेती हुन्छ नि त, जे खेती हुन्छ। अहिले डोकोमा मकै बोकेर मान्छेले डोको बेचिरहेर राखेको छैन, मकै छर्दा नि हुने रहेछ नि त यो जग्गामा अहिले हेर त है। त्यो एउटा मान्छेले कहाँबाट लिएर आउँछ नि मकै, मकै भन्दा हामी किनेर खान्छौँ नि। अनि यो जग्गा बाँझो नराखेर यति बेला मकै नै हाल्ने हो भने पनि
मान्छेले किन्नु पर्दैन।
मजाले हाम्रो
सस्तो हुन्थ्यो नि। हामीले 25 रुपियाँमा एउटा किन्छौँ भनेपछि कम्तीमा पनि 10 रुपियाँ कस्ट हुन्थ्यो होला त्यति बेला। खतरा खतरा आइडिया आउँछ र यस्तोहरू देख्दा त।
अँ, यस्तो खेतमा पानी नि त यस्तो मेन
कदम भनेको
कदम भनेको यो हो, कदमैको छायामा बाता मारौँला भन्ने हो। खास कदमको रुख रहेछ, हामी चाहिँ कदम अर्कोलाई भन्छौँ। यो चाहिँ लहरा, के लहरा रोपेको हो र यसमा? यो त ऊ पो हो कि के हो? मरिच,
हो नि, हो हो
मरिचको लहरा हो यो।
मरिच,
अँ
मरिच फल्छ यसमा।
यो लहरा मरिचको हो,
मैले त देखेकै पत्ताबाट थाहा हुन्छ त।
मरिच भने कस्तो?
हामीले खाने कालो मरिच छैन हो, यसको लहरा हो कि यो।
मरिच र पिप्ला भने फरक होइन?
पिप्ला भनेको के हो मलाई थाहा छैन फेरि।
यस्तो लामो लामो पिरो पिरो हुन्छ।
ए होइन नि, यो चाहिँ मरिच नै हो, फलेको रहन्छ है। कहिले हो सिजन फल्ने?
दिदी लगिसक्यो जस्तो लाग्यो, हेर्नु न त्यो पुरै नाङ्गै बनाइदियो।
फलेर यस्तो तानेको छ, तान्नु चाहिँ खै
त्यही भएर नि यहाँनिर यो टेका लगाएको हो कि
होला। हो मरिच हो कि, मरिचको लहरा हो यो, कदमको रुख हो।
त्यो टेका उयोको लागि हो कि तारको लागि हो?
यो मरिचलाई, यो बोक्रा बाक्लो भएको रुखलाई के भन्छ, के भन्छ? आउनेको बोक्राहरू अलिक बाक्लो बाक्लो हुन्छ नि, के भन्छ? तिमी फरेस्ट्री पढेको मान्छे भन न, बोक्रा बाक्लो भएको रुखलाई। हो ठिक भएर हो, त्यस्तो त्यस्तो चाहिँ राम्रो हुन्छ अरे क्या, खासमा त्यस्तो चाहिँ राम्रो हुन्छ अरे क्या मरिचलाई। ल कदमको रुख देखियो, मरिचको रुख देखियो, नयाँ नयाँ कुराहरू देख्दै।
यो त अब इन्भाइरोमेन्ट जस्तो छ त्यस्तै हुन्छ नि, आफू एडाप्ट हुनलाई इन्भाइरोमेन्ट।
को मरिच?
त्यो उहरू के बोक्रा बाक्लो हुने पातलो हुने।
यहाँ कहाँबाट पसेको मान्छेहरू? यी हेर, पाडा चाहिँ यहाँ छ, मा ऊ पर पुगिसक्यो।
ल कति सानो यो त यार, दुधै दिँदैनन् होला, उसको भाग राखिदिँदैनन् होला, त्यही भएर
भने यत्रो त थिएन त, अलिक ठुलै हुन्छ जस्तो लाग्छ।
पशु अधिकार कर्मीहरू निक्ल्यो यहाँनिर।
जन्मिँदा पनि ठुलै हुन्छ जस्तो लाग्छ त।
यो केही बिरामी छ होला,
बिरामी होइन होला है, आमाको दुध खान पाउँदैन।
यो बिरामी होला हौ।
भनेको
यत्रो ठुलो ठुलो छौ तिमीहरू, भैँसी दुहुन आउँदैन भन्छौ, घरमा पालेको छ पनि भन्छौ,
भैँसी हाम्रो घरमा छैन दिदी।
गाई चाहिँ दुहुन्छौ?
अँ गाई चाहिँ सक्छ। दुधै दुधै जाँदाखेरि अब जुनले उयो गर्यो त्यहीसँग हुँदो रहेछ क्या, एक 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 हाते भन्दो रहेछ त।
एक हाते। अँ
मलाई चाहिँ गनाएर है गाई चाहिँ। मलाई गाई दिनु त अब दुई तिन
मौसमहरू क्या
गाई दिएको भन्दै हुनुहुन्छ।
भैँसी तिमीलाई मौसम 4 कक्षामा पढ्दाखेरि प्लास्टिक ओढेर उसले रेसमा हान्छ भन्थ्यो नि त, रेसमा भन्छौ नि होइन?
मलाई त साह्रै हानु पुच्छरले अस्तितिर।
हो त्यही भएर नि उसले चाहिँ त्यो प्लास्टिक ओढेर टाउकोमा ट्याक्क प्लास्टिक ओढेर भैँसी दुहुन्थ्यो उसले 4 कक्षा पढ्दाखेरि।
अँ मैले ट्राई चाहिँ गरेको हो दिदी, नगरेको होइन।
अँ
अब दिँदै दिँदैन त, अब छेउमा जाने बित्तिकै पुच्छरले दिइहाल्छ त। अनि
ठिक हो।
अनि त्यहाँदेखि चाहिँ मलाई अनि मम्मीले नै अब कसैलाई दिँदैन थियो, बाबाले पनि कति ट्राई गर्नु चाहिँ हुन्थ्यो।
काबु। पार्कमा यो ठाउँमा बेला बेला राम्रो राम्रो गरिकन हुने गरेको छ। आज पनि राम्रो रहेछ, एकदम राम्रो लाग्यो। रहेछ भनेको देख्दो रहेछ है। के परिवर्तन पायो रे?
मैले यहाँ झन्डा राखेको हेर्नु फेरि एउटा होइन कति धेरै झन्डा
ए नयाँ कतिवटा छ गन त सक्छौ? 100 भन्दा धेर छ होला है। राम्रो भएको छ।
ऊ स्वामीको साइन्टिफिक नेम फिकस डेन्ड्रामी।
के त यो चाहिँ सिसो होइन त। ल भन ल, हेलो गाइज भन न, खोइ कहाँ गयो?
हेलो गाइस, हेलो, हामी टाइगर फिल्डको टाइगर फिल्डको
अँ ल, अँ
हिरो
हिरो हो।
अँ देखिन गरी आऊ,
सबैजना छौँ, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। खै आज पनि म कटारी टाइगरको अल्फाहरूसँग आइसकेको छु यहाँ उदयश्री बहुमुखी क्याम्पसको कलेजमा। म यहाँ आउनुको उद्देश्य नै यिनीहरूसँग भेट हुन्छ भनेर के कस्तो खुसी लाग्छ यिनीहरूसँग भेट्दाखेरि।
अस्ति पनि आउनु भएको थियो, चक्लेट दिएको आन्टीको बर्थडे थियो।
हो हो नि। सो आज पनि म आइसकेको छु स्कुटर घुमाउनु, त्यस्तै उस्तै हो, यिनीहरूसँग गफ गर्नु रमाइलो हुनेछ। हराएर अस्तिको सब्सक्राइबर मेरो आइडी।
मेरो पुरै मेटिएछ।
ए
यस्तो साबुनले धुँदाखेरि मलाई केही थाहा हुँदैन क्या।
म त हात खुट्टा फेरि मेट्दै, के अरे त्यो पानी खाँदा खाँदै मेट्दैछु मैले त।
पुरै मेटिन्छ। त्यो यो छ कि ए लेख्यो के नै बुझिनँ मैले त।
ए
थोरै लेखेँ मैले त के के हो बुझेन।
त्यो के अरे अक्षरै देखिनँ कि के अरे यस्तो लेख्छ तर यो छ कि यस्तै यो जस्तो छ नि यस्तरी यस्तो गरेछ।
थोरै मात्रै मलाई त।
ए ल ल, म आज नि मैले डट पेन पनि ल्याएको छु, कपी पनि ल्याएको छु, सबलाई टुक्रा टुक्रा बनाइदिन्छु।
म त ब्यागमा हाल्छु।
ल
अनि हामीले खेलेको भिडियो बनाइदिनु।
ल ल, आज म खेलेको भिडियो बनाउँछु पुरै। ल हजुर, होइन यहाँ उ यहाँ गोल पार्क नजिकै बस्छु।
कति
कहाँ देखेको? ल म दिन्छु कार्ड च्यातेर पख है।
आन्टी च्यानलको नाम के हो?
म च्यानल यहाँ लेखेर दिनेवाला छु यार दोस्त आज।
नाम लाउनु पर्छ।
हो 4216। ल यो कुन स्पेस पनि नहान्नु काहीँ पनि है, अनि त्यसपछि क्यापिटल पनि नगर्नु ल, कुनैलाई पनि यत्तिकै।
यो पड्किँदा हेलमेट खोल, यो हेलमेट खोल, हेलमेट पड्किन।
@BISHNUSHRES
यो के हो? यो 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 थोरै 11।
BISHNUSHRESTA 4 र 2 हो 4216।
श्रेष्ठ हो तपाईँ।
मलाई
ल
सब्सक्राइब कति छ तपाईँको भन्दा
ओइ मेरो सब्सक्राइबर 188 जना, तिमीले 89 90 91 92 93 94, ए आज 200 पुग्छ भरे बेलुका। ल
आज 200 पुऱ्याइदिन्छु हामी पनि।
म त 1000 फटाइदिन्छु।
ल
कसरी?
छ त दुइटा मोबाइल छ, दुइटै न सब्सक्राइब।
म आफ्नो मम्मीकोबाट पनि गर्छु, बाबुको पनि गर्छु, कतिजना गरेर दिदीको नि।
ल
म त सबै मोबाइलमा गर्छु।
एकजना तिमीहरू कसको दिदीले मलाई सब्सक्राइब गर्नुभएको छ अनि उहाँले तिमीहरूको मैले गेम हालेको थिएँ, मेरो भाइ यो प्लेयर भनेर कमेन्ट गरिरहनु भएको थियो।
नाम के हो आन्टी?
दिदीको नाम खै के श्रेष्ठ, पूजा श्रेष्ठ, पूजा श्रेष्ठ जस्तो लागिरहेछ, समथिङ त्यस्तै के श्रेष्ठ छ के लक्ष्मी के खै के छ हौ?
पूजा
मेरो दिदीले तपाईँको एकचोटि मलाई भिडियो देखाएको जस्तो लागिरहेको थियो, दिदीले पनि गराएको सब्सक्राइब तपाईँलाई।
हो ल मेरो भाइ हो भनेर कमेन्ट गरिरहनु भएको छ, को हो कुनै?
कतिजना छ?
के थियो नाम?
1 2 3 4 5
त्यही त लक्ष्मी अथवा पूजा त्यस्तै के थियो?
त्यो के अरे होइन, त्यो
अँ
बा 11 जना छ।
मेकअप पार्लरको लुगा लगाएको थियो कि
होइन, ऊ छ पसल छ, पसलमा बसेर
त्यो मेकअप पार्लरको त्यो कालो कालो लुगा लगाएको कुन?
होइन क्या, पसलमा छ ऊ के अरे किराना पसल छ।
हाम्रोतिर पनि
किराना पसल त्यो त होइन, श्रेष्ठ
अँ श्रेष्ठ छ,
को?
खै कसको दिदी हो?
त्यो त होइन। मेरो त के अरे उयो
मेरो पनि पसलै छ, त्यही पनि पिक हो।
प्रेमा तामाङ।
नाम पनि लेखिदिन्छु बरु भन्दा।
आउनु त तपाईँ आउनु, सब्सक्राइब गर्नु।
ल अस्ति मैले हातमा लेखिदिएको सब्सक्राइब हरायो अरे, आज कपीमा लेखेर दिन पर्यो सबजनालाई मेरो च्यानल।
मेरो नाम मलाई त दिनु भएन, तपाईँ मलाई दिनु पाइँदैन।
तिमी आएकै थिएनौ होला अस्ति, हो?
आएको म त आएको थिएँ, अनि उसलाई
म आइदिनँ, म फर्स्टको दिनु
आएको थियो?
नदिएको, मैले
म आइदिनु,
म त ढिलो आएको थिएँ।
भन्दाखेरि पनि तपाईँले नदिएको, तपाईँले नामै नदिएको।
ए हो,
अनि मलाई पनि
म आइदिनु है।
ल ल ल
अनि म
मलाई दिनु।
ल ल सबलाई दिन्छु म सबलाई, ल नहराउनु ल अब चाहिँ।
अब यो चाहिँ मलाई दिन्छ।
ल ल ल ल ल
आन्टी यो पछि मलाई
थोरै बुझेन कि मैले फर्स्टको नाम्बर बुझेँ।
म सबलाई दिन्छु, सबलाई, नडराउनु हौ, सब्सक्राइब चाहिँ गर ल।
सब्सक्राइब गर्छु म त दिन रात हेर्छु म।
दिन रात हेरिस् भने स्कुल कसो जाने?
अनि जान्छु त स्कुलबाट आएपछि पनि फुटबल एकछिन नगएर आउँछु हेरेर।
के नबुझेको सोध है ल।
कसले बुट लाखेन एकजना? अभिषेकहरूलाई बोलाएर आउँछु जाऊ।
मैले यो बुझिनँ कि म
अभिषेक त होइन
उयो भाइलाई
यो बुझेन।
प्रकाश दाइ आउनु भएको छ।
दा मेरो
ल ल
जो त बुट लगायो भने केही पनि हुँदैन।
BISHNUSHRESTHA 42 16 है।
कहाँ राखिदिनु?
आज तपाईँलाई
यस्तोमा राखिदिन्छु कि यो दुई पछि एक हो।
अँ नहराउने गरी। अँ 2 पछि 1 अनि 6 ल।
ल
राखिदिन्छ यिनीहरू।
ल आज चाहिँ नहराउ ल।
दुई
भाइ खुट्टा के भयो?
दामी हाँक्दो रहेछ।
त्यो दिदीले दामी हाँक्छ, बाइक हाँक्छ अरे उहाँले त।
बाई
अँ बाइक हाँक्ने दिदीहरू। ए यो कसलाई?
ओ ल ल
मलाई।
यो पछि मलाई तिमीलाई।
ल
मलाई आन्टीको सब्सक्राइबर कति
च्यानल खोजेको भेटेन
मेरो मम्मीले चाहिँ हेर्छ जस्तो लाग्यो तपाईँको।
हो?
च्यानलको त्यो फोटो कस्तो छ?
हजुरले कस्तो भिडियो बनाउनुहुन्छ?
फोटो मेरै छ।
तपाईँको छ?
मेरो छ हरियो, अस्ति मैले लाएर आएको टी सर्ट।
हजुरले कस्तो भिडियो बनाउनुहुन्छ?
म यसो डेली यता गएको उता गएको यसो उसो गरेको घुमेको डुलेको त्यस्तै त्यस्तै लाउँछु भाइ। घरमा काम गरेको गरेको भ्लग हो कि भाइ, अनि यसो सिक्दै गरेको क्या कस्तो हुन्छ बनाउनु भनेर
ल दुइटा काट धेरै पुग्यो गाडी पार्टी खुवाउनु अरे
हो। ल ए कसलाई यो?
लिनु।
ल भाइ मलाई
अब एउटालाई उता दिन्छु, एउटालाई।
1 लाख अन्त
अब एउटालाई च्यानल सब्सक्राइब गर्ने भनेर।
म त हराउँदा नि।
ए कसलाई यो?
यो हो कसलाई हो? ल
यो मलाई
ल म अर्को बनाइदिन्छु।
ए आज एउटालाई त
ल ऊ के अरे ऊ नगरी ल, केहीमा पनि स्पेस नराख्नु ल,
ल क्यापिटल।
क्यापिटल पनि एट the rate नहानिकन बी भेटिँदैन नि त। ल मेरो नयाँ सब्सक्राइबरहरूको बढ्ने क्रम जारी छ। वाउ तिमी अरे 4मा होइन?
म त टूमा।
ए 2मा। उसले मलाई मेरो सब्सक्राइब लेखिदिनुलाई।
ए यो यहाँ छ
ल ल मिल बुझिने गरी लेख न।
लिनु यो।
ल यहाँ सघाइरहेको छ मलाई। यहाँ मेरो घर खोटाङ।
घर चाहिँ कता? यहाँ चाहिँ पढ्नु बस्नु भएको?
यहाँ यिनीहरू खेल्दैछन्।
हाम्रो घर अलि उता छ बस्ने ठाउँ।
तिम्रो घर कहाँनिर भन त?
त्यही उता तपाईँ अस्ति नै जाँदै हुनुभयो।
हो हो त्यही त, उति पर त।
त्यो त घुमे कि मैले यो गोलोमा घुमाउन नसके भने, मैले त्यो गोलोमा भने, मैले यो गोलोमा भने सकेन, त्यही चाहिँ यही चाहिँ सकेन, यत्रै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। दिदी गोल हो अब यता। अँ
कसले हौ कि तिमी आउट भएको? ए ढाड दुखो? ए घाउ छ? लो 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 किन चिप्लेर लडेको त्यसरी? अझै गलेछ है यिनीहरू।
ल म कस्तो
हेलो ठिक छ? तिम्रो घर त बजारतिर हो कि के हो? हो अस्ति भगवती मन्दिरमा देखेको थिएँ तिमीलाई मैले। यता हो? ठिक छ नि खबर? ए जाँदाखेरि तिमी आउँदै थियौ भगवती मन्दिरमा ठ्याक्क देखिरहेको थिएँ, अनि फेरि बोलाउँ कि भने नामै बिर्सेँ। उठा उठा सबजना उठा। अब यिनीहरूको मेन्टरले खेलाउनु हुनेछ, ए कोचले खेलाउनु हुनेछ। ठोक्यो घाउ? के गरेका हो, लडेको? ए गाह्रो हुन्छ त्यसो भए त, रेस्ट गर्नु मिल्छ होला त। उसको घाउ दुखेर हिजो मर्केको रे, उसले रेस्टको आवश्यकता रहेछ उसलाई।
त्यस्तो लागेको हुन्छ ल न। अहिले के दुख्यो भने
ए सक्यो त, कुदे त गुटुट फेरि।
यहाँ चाहिँ छलफल हुँदैछ। ल म अब खुसीले एट घुमेको। एहे घुमाइसक्यौ त तिमीले। खुसीले बरु एट घुमाइसक्यो, मैले त कहिले हो। ए घुम्यो त है। घुम्यो त, यति घुम्यो भने भइहाल्यो त है। अब म नि त्यति नै घुमाउँछु, कतिको रहेछु। बन्द गर्दा हाँक्दा त क्लच समाउनु पर्दैन, चल्दैन क्लच। यिनीहरूको टिमवर्क हुँदैछ, खेलाडीहरूको। एट घुमाइसक्यो, आफू भने कहिले हो। यहाँ खेलाडीहरू आउने क्रम जारी छ, यहाँ छलफल हुँदैछ।